म भैँसी हो रे भन न। ए म भैँसी हो रे, मलाई राम्रोसँग घाँस खुवाऊ रे, म धेरै दुध दिन्छु रे भन न। भन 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 भैँसी। कराउँदैन, कराउँदैन यो भैँसी।
लुक्यो, लाज मान्यो। तेरो गाउँको
गुवा गुवा हाम्रोतिर त।
कोही चाहिँ कराउँछ नि, यसले चाहिँ कराएन।
म भैँसी हो रे, क्वा गर न, हम्मा गर।
थप्नु त होला है।
गाउँमा यस्तै हो रे, भैँसी छ रे, छ रे, म दोस्रो भैँसी हो रे भन न। भन भन भन, म पहाडी हो भन न। म भिरपाखा हो रे। ऊ त्यहाँ टाढा टाढा घर छन्, टाढा टाढा घर। अनि म बाख्री हो रे, म्या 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 गर्छु भन।
बाख्री होइन, बाख्रो।
ए बाख्रो हो रे, छोरो मान्छे रहेछ, मतलब कि बाख्रो हो रे रे के, बोको बोको होइन, खस्सी रे, खस्सी रे। ऊ त्यो डाँडा पाखा हो रे। साथीहरू, गाउँमा धेरै कुरा देख्न मिल्छ। मेरो हातमा अब मकै छ रे, अब यो मकैलाई सार्ने हो। ऊ त्यहाँ पनि लगाएको मकै उम्रिसक्यो। ऊ त्यहाँ सबै हरियो हरियो भिरपाखा छ रे। आलु बोखरा हो कि पोखरा हो, कुन हो, काफल छ रे, धेरै धेरै चिज छ रे। आज हामी मकै लगाउने हो। गाउँमा के कसरी मकै लगाइन्छ, कस्तो हुन्छ भिरपाखा, सबैलाई देखाउँछु साथीहरू। मैले आफ्नो अनुहार त देखाएन नि। हाई, म आज मेरो गाउँको भ्लगमा बिहान बिहान मकै लगाउने छु साथीहरू। अनि गाउँमा यो सानो म्या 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 बाख्री भाग्यो। अनि ऊ त्यो भैँसी, भैँसी राजा, ओ भैँसी राजा, आँखा नतर्साउ न, यता हेर न भैँसी राजा। त्यसै गरी अब हामीहरू आफ्नो कामतिर लाग्यौँ रे, मार्ने त होइनन् नि। अब यस्तै हो। पाडी, हेलो, म पाडी हो भन न। ओ तिमीले त कति ज्ञान बुझेको है, ज्ञानी पाडी रहेछ। दिदीले बाख्राको लागि घाँस बनाउँदै हुनुहुन्छ। अब बाख्राको लागि पनि त खाना खुवाउनु पर्यो, मान्छेले मात्र कति खानु पर्यो होइन। त्यही भएर घाँसले के भन्दै होला भनेपछि म घाँस हो रे, मलाई बाख्रालाई खुवाऊ रे भनेर होला है। ऊ दिदीले घाँस काट्दै हुनुहुन्छ अब बाख्राको लागि। यो हाम्रो एउटा सानो प्यारो मकैको बोटा, अब यो फल्छ होला, कहिले फल्छ अनि हामीले खाने हो है। त्यहाँ पारी कति हरियो छ सबै। यो के हो, लेक हो कि बेसी हो, मलाई भन्न आउँदैन, जे भए नि हो, हो है हो। पुलम खाँदैछौँ।
काहीँ पनि हुँदैन त।
धेरै छ।
कुटो नल्याऊ भन्नुभयो, कुटो चाहिने रहेछ। झार छ अनि अरू ठाउँको त झार उछिलेन, यहाँनिरको त अब रोप्नु छ, उछिन्नु परेन।
मैले चार पाँचजना कामदार राखेको थिएँ, चार पाँचजनामा दुई चार आएनन्। अब दुईवटा कामदार छन् यहाँ काम गर्ने। कोही झार उखालिरहेछन् त कोही त्यहाँ अब मकै रोप्ने तयारी गरिरहेछ। यस्तै हो क्या, यी ज्याला पनि दिनुपर्ने अनि मान्छे काम पनि ढङ्गले नगरिदिने, यस्तै छ मेरो काम गर्ने मान्छेको ढङ्ग होइन। अब के गर्न सक्छु अहिले,
यसले पो मान्छे राखेको।
ज्याला लिने बेला हात थापे थापे आउँछ नि दुईवटा जना। त्यही भएर होइन साथी, दुईजना यसरी ऊ आफ्नो काम गरिरहेछ, ऊ यहाँ आफ्नो काम गरिरहेछ, अनि म चाहिँ मेरो काम गरिरहेको छु। यस्तै हो मेरो रमाइलो। अब आफू जग्गा धनी मान्छे भएपछि यस्तै हो क्या। त्यही भएर आज म यताको गाउँबारी डुलाउँदैछु साथीहरू। गाउँमा यस्तो यस्तो बारी हुन्छ है, बिस्तारै हिँड्नुपर्छ, लडिन्छ यहाँ।
अब यताबाट कस्तो गर्ने, यस्तो गर्ने बोटाहरू छन् यहाँ, गोबी, फुलगोबी, ब्रोकाउली यस्तो छ। पर पर गाउँमा पनि यस्तो यस्तो छ। अनि यहाँ जङ्गल आफ्नै रुखहरू छन्, बाख्राको लागि स्याउला, त्यहाँ पानी लगाइरहेको छ। अनि साथीहरू यहाँ मैले बोलिरहेकी छु। न्यु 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 हामी सँगसँगै अब मकै लगाउने ल, गर्दा नि भयो नि लगाउनु पर्छ। भिर पाखा यस्तो राम्रो छ यहाँ। अब पानी लगाउने, उ त्यो पानी लाग्दैछ, उ त्यो पानी लाग्दैछ, उ त्यसरी पानी लगाउने पाइपले। अनि यहाँ त्यो उ त्यो पल्लो डाँडामा घर छ, माथि माथिसम्म नि घर छ। ऊ त्यहाँ हेर्ने जुम गरेर ऊ त्यो गाउँ धेरै छन् घर, यस्तै हो होइन। गाउँघरमा यस्तै हुन्छ होइन। अब म पनि दिदीसँग मकै रोप्न लागु भनेर मकै रोप्छु। अब हेर्न सक्नुहुन्छ, अब यसरी मकै रोपिन्छ। हाम्रोतिर त छर्थ्यौँ, अब यता चाहिँ रोपिन्छ। हामी त जोत्ने हो, पछि पछि मकै छर्ने हो होइन। त्यस्तो गरेर मकै रोप्ने हो। मैले पनि दिदीको घर गएको मौका पारेर रमाइलो गरेँ। आफ्नो घरमा त छर्थेँ, दिदीको घरतिर रोप्दा रहेछन्। सोचेँ, लगाएँ मजाले, इन्जोएबल पल थियो है त्यो एकदम। अनि पछि यो त्यति सक्यो, अब यति अलिकति खेतमा थियो। अनि मैले मकैबारीमा घाँसहरू निकाल्न थालेँ। निकाल्दा निकाल्दै मैले भिडियो खिच्ने निर्णय गरेँ। भिडियो खिचेँ, घाँस झिक्दैछु। झिकेको घाँस चाहिँ भैँसीको लागि, अघि देखाएको भैँसीको लागि र पाडीको लागि, बाख्राको लागि पनि, बाख्राले खाएपछि। यसै गरी गाउँघरमा काम गरिन्छ साथीहरू। म त आफ्नो घरतिर त्यसरी काम गर्दैन थिएँ, अब काम सिक्न पर्छ साथीहरू। सो अब बाँकी कुरा अर्को भ्लगमा गरौँला। के छ भनेपछि अब अर्को भ्लग आउँछ छिट्टै, साथीहरूले हेरेर साथ दिनुहोला। अनि यस्तै यस्तै मेरो रमाइला गफहरू सुनिदिनु होला। Thank you साथीहरू होइन। मैले आफ्नो काम सकेको छैन, अब एकछिनमा काम सकेर म अनि घर पनि जान्छु।
मकै खाइयो, मकैको त्यो के पो थियो, के त थियो त्यसको नाम थियो।
त्यसपछि म भ्लग अपलोड गर्छु भन्ने सोचेर म आफ्नो काम निरन्तरता दिँदै थिएँ।
मकैको बेला हाल्नु भएको थियो, तोरीको बेला हाल्नु भएन है।
So thank you so much, bye bye.